साथीहरू नमस्कार। म आज तपाईहरुलाई चाहिँ सुनाउन थालेको भनेको चाहिँ यो हाम्रो चाहिँ छ नि हाम्रो रुरु जलविद्युत हैन। यो रुरु जलविद्युतको बारेमा तपाईहरुलाई केही कुरा सुनाउन चाहन्छु है। यो टेक्निकली कस्तो देखिरहेको छ यसो अन्तिम समय हेरिदिनु होला र तपाईहरुलाई कुनै स्टकको चाहिँ फन्डामेन्टली एन्ड टेक्निकली हेर्दै जस्तो लाग्छ भने गएर कमेन्ट छोडिदिनु होला। यसको म के भन्न चाहन्छु भन्नुहुन्छ भने म सिधै के अरे यसको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ एमएसिडी दुई तिन ठाउँमा जहाँनिरबाट फर्केको थियो, जहाँनिरबाट पहिला चाहिँ एमएसिडी जहाँबाट चाहिँ दुई तिन ठाउँबाट फर्केको थियो, 1 2 3 ठाउँबाट फर्केर अहिले पनि त्यहीँबाट फर्केर पुनः माथि गएको छ। अर्को चाहिँ यसको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ के अरे यो हाम्रो यो यसको इपिएस हेर्नुहुन्छ भने यसको चाहिँ 17-18 कति छ होइन यसको। तर चाहिँ यसको एउटा नेगेटिभ पोइन्ट पनि यसको म भन्न चाहन्छु। यसको के छ भने 21-22बाट चाहिँ इपिएस चाहिँ घट्दै घट्दै आएको छ। 22-24 कति थियो, त्यसबाट 15-16, अहिले चाहिँ 17-18 छ। 17-18 इपिएस छ होइन। 17-18 इपिएसमा चाहिँ भगवतीको हेर्नुहुन्छ भने इपिएस 14 छ, त्यसको चाहिँ प्राइस चाहिँ 11-1200 कति छ होइन। त्यही भएर यो माथि जाँदैन भन्नेमा चाहिँ तपाईँले नसोचे पनि हुन्छ। अर्को कुरा भनेको चाहिँ यसको चाहिँ हामीले चाहिँ के अरे यसको चाहिँ आरएसआईबाट हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो आरएसआई पनि माथि गएर फर्केर आएर यहाँनिर आयो, यहाँनिर हाम्रो चाहिँ कति भनेपछि 84-85 गएर आएर फर्केर यहाँनिर हाम्रो चाहिँ आज 71.38मा छ। र यहाँनिर पनि तिन चार ठाउँमा चाहिँ यहीँबाट फर्केको हिस्ट्री तिन चार ठाउँमा चाहिँ तिन चार पटक चाहिँ यही ठाउँबाट चाहिँ फर्केको चाहिँ देखिएको छ होइन। त्यो भएर चाहिँ यहाँबाट चाहिँ फर्किने सम्भावना एकदम प्रोबाबिलिटी छ। एकदम फर्किने सम्भावना प्रोबाबिलिटी भन्नाले चाहिँ यो चाहिँ अब 800बाट तुरुन्तै छिट्टै चाँडै माथि जान्छ भन्ने कुरा हो होइन। यसको चाहिँ अब के अरे हामीले चाहिँ यसो टेक्निकली हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति यस्तो टाइपको देखिरहेको छ होइन। मन्थली चार्टमा हेर्दाखेरि चाहिँ यहाँबाट आयो, अब यहाँ एकपटक चाहिँ रेसिस्टेन्ट, एकपटक रेसिस्टेन्ट बनायो, यहाँ सपोर्ट बनायो, फेरि यसलाई तोडेर गयो माथि सिधै 1500मा पुगेको थियो, त्यहाँबाट आयो घट्दै आएर यो 400-500 500 कति 600मा आयो, त्यहाँबाट यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो अहिले चाहिँ यो के अरे यो भर्टिकल यो लाइन तोडेर अहिले चाहिँ माथि गएको छ। यसरी यो चाहिँ यसरी टक्क यहाँनिर अलिकति 1000 75,000मा यसो खेलेर यो चाहिँ 1500सम्म जाने देखिन्छ होइन। यस्तै यही सँगैका अरू हाइड्रोहरू हेर्ने हो भने यसकै फन्डामेन्टली यसकै स्वरूपमा भएका अरू हाइड्रोहरू हेर्नुहुन्छ भने 1700, 1800, 2200सम्म देखिएका छन् होइन। तर यसको चाहिँ अलिकति कित्ता चाहिँ अलि बढी भएर चाहिँ यसको कित्ता भनेको चाहिँ 4 मिलियन प्लस छ होइन, 5 मिलियन हाराहारी छ। त्यो भएर चाहिँ यो अलिकति बढी बढ्न चाहिँ अलिकति अन्ट सन्ट गरिरहेको होइन, गाई गुई गरिरहेको हो। यदि चाहिँ अरू जस्तै त्यो फन्डामेन्टल हेर्ने हो भने यो बढ्न बेर लाउँदैन। यस्तै चाहिँ यसको चाहिँ म्युचुअल फन्डले चाहिँ हाम्रो चाहिँ म्युचुअल फन्डले चाहिँ हाम्रो रुरुले चाहिँ 11 करोड कति अब भनेपछि 11 करोड प्लस, 11 करोड प्लसको चाहिँ यिनीहरूले चाहिँ म्युचुअल फन्डले स्टक राखिरहेको छ होइन। अनि त्यस्तै अर्को कुरा हामीले चाहिँ यो भइहाल्यो, यो टेक्निकली रूपमा चाहिँ अब चाहिँ यो यसरी टक्क यो अब चाहिँ हाम्रो हेर्नु पर्दाखेरि चाहिँ टक्क अब यहाँनिरबाट दुई तिन धेर टन्नै ठाउँमा चाहिँ यहाँनिर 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 यसरी टन्नै ठाउँमा यहाँनिर खेलेको हुनाले अब चाहिँ यहाँनिरबाट अब यसरी यसरी आयो, यहाँनिर अलिकति टच गर्ला जस्तो भयो गयो, यस्तो भएर यस्तो जाँदैन भन्नेमा चाहिँ तपाईँले दुई मत नगरे हुन्छ। यो यसरी जान सक्ने देखिएको छ। अर्को भनेको चाहिँ यसको चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ के अरे बलिन्जर ब्यान्ड्स हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अप्पर बलिन्जर ब्यान्डले चाहिँ टच गरेर बिचको लाइनमा चाहिँ अप्पर बोलिन्जर ब्यान्ड्स रहेको छ। जुन दिन यो अप्पर बोलिन्जर ब्यान्ड्सभन्दा माथि क्यान्डल बन्छ यो चाहिँ सुइँ जान्छ होइन, यो हेर्दै गर्नुहोला। अर्को भनेको चाहिँ हामीले चाहिँ त्यसपछि यो बोलिन्जर ब्यान्डपछि हामीले चाहिँ अर्को हेर्नुपर्ने भनेको पाराबोलिक सार पनि हेर्न सक्नुहुन्छ होइन। पाराबोलिक सार हेर्नलाई चाहिँ पाराबोलिक सारले के भन्छ भनेपछि बाइङ जोनमै छ पाराबोलिक सार चाहिँ बाइङ गर्न सक्नुहुन्छ भनेको छ। अनि त्यस्तै पाराबोलिक सारपछि हामीले चाहिँ अर्को हेर्नुपर्ने भनेको चाहिँ अर्को तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ कहिलेकाहीँ यो एटिआर पनि यसो हेर्दै गर्नु होला होइन। एटिआरले पनि राम्रै देखाइरहेको हुन्छ होइन। एभरेज त्यो रेन्ज भन्ने चाहिँ एकदमै माथि 40 माथि गइरहेछ, 40 माथि गइरहेछ। यसो यसलाई चाहिँ निहाल्दै गर्नु होला होइन। यो भनेको चाहिँ पहिला चाहिँ यतिमा गएर चाहिँ एक दुईचोटि यतिमा चाहिँ 40मा चाहिँ दुई चार पटकै खेलेर बसिरहेको रहेछ। यसो यहाँनिर केही दिन एक दुई दिन बस्नु सक्छ यहाँनिर। त्यसपछि तपाईँहरूले यो 1500 1600 भन्दा माथि चाहिँ 1542 पहिलाको रहेछ। अहिले चाहिँ त्यो अल टाइम हाई बनाउने सम्भावना बढी हुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ यसो हेर्दै गर्नुलाई यसलाई। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यसको चाहिँ कम्पेयर गर्नुहुन्छ भने यो भगवतीभन्दा कम छैन होइन। त्यो भएर चाहिँ यसो यसलाई हेर्दै गर्नु होला बेला बेलामा। If investor अथवा यो चाहिँ हाम्रो मैले भने नि यो यसरी हेर्नुहुन्छ भने यसरी यो लाइन चाहिँ ठ्याक्कै तोडेर चाहिँ माथि चाहिँ क्यान्डल बनेर यो माथि क्यान्डल बनेर चाहिँ माथि नै खेलिरहेछ। त्यो भएर तपाईँहरूले चाहिँ यसलाई यसरी हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई मैले भनिरहेको छु कुनै पनि स्टकको यसरी यसो टेक्निकली हेर्दै जस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला। कमेन्ट अनुसार म चाहिँ तपाईँहरूको रिप्लाई दिनेछु। हस्, धन्यवाद हेरिदिनु भएकोमा।